ललितपुरको सानेपा स्थित सगरमाथा इन्जिनियरिङ कलेज इन्जिनियरिङ अध्ययनका लागि विद्यार्थीको पहिलो रोजाइमा पर्न सफल कलेज हो। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानद्वारा सम्बन्धन प्राप्त यस कलेजले सन् 2010बाट आफ्नो शैक्षिक यात्रा सुरु गरेको थियो। सगरमाथा ग्रुप अन्तर्गतको सगरमाथा इन्जिनियरिङ कलेज मात्र नभएर साइन्स एन्ड टेक्नोलोजी कलेज स्थापना गरी पठन पाठन हुँदै आइरहेको छ। सगरमाथा ग्रुप अन्तर्गतका यी दुईवटै कलेजमा 20 देखि 27 वर्षसम्मको लामो शैक्षिक अनुभव भएका दक्ष शिक्षकबाट अध्ययन अध्यापन हुँदै आएको छ। कलेजको इन्जिनियरिङ विषयतर्फ Bachelor in Electronics and Communication Information, Bachelor in Civil Engineering, Bachelor in Computer Engineering रहेका छन्। यसैगरी साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत बीसीए, बीएससी, बीएसआईटी विषय अध्यापन हुँदै आइरहेको छ।
सगरमाथा ग्रुप अन्तर्गत हाम्रो दुईटा कलेजहरू रहेको छ। सगरमाथा इन्जिनियरिङ कलेज, जसको स्थापना चाहिँ 2010मा भएको हो। टियुसँग चाहिँ हामी अफिलिएटेड छौँ र टियुकै अफिलिएसनमा Sagarmatha College of Science and Technology पनि रहेको छ। त्यसको स्थापना चाहिँ 2011मा। र सगरमाथा इन्जिनियरिङ कलेज र Sagarmatha College of Science and Technology दुइटै कलेजमा चाहिँ हाम्रो टिम एकदमै डाइभर्स ब्याकग्राउन्डको, करिब 20देखि 27 वर्ष एक्सपिरियन्स यो हाम्रो टेक्निकल एडुकेसनमा, इन्जिनियरिङ र IT एडुकेसनमा एक्सपिरियन्स भएको एकदमै डाइनामिक ग्रुप हुनुहुन्छ हाम्रो। र हामी प्राय यो प्रमोटरहरू चाहिँ मध्ये हामी धेरैजसो चाहिँ यहाँ फुल टाइमको रूपमा आबद्ध पनि छौँ, हामीले क्लासहरू पनि लिन्छौँ। र सगरमाथा इन्जिनियरिङ कलेज अन्तर्गत चाहिँ हाम्रो तिनवटा प्रोग्राम रहेको छ। Bachelor in Civil Engineering, Bachelor in Computer Engineering, Bachelor in Electronics, Communication and Information Engineering। र त्यस्तै सगरमाथा कलेज अफ साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ टियुबाटै सम्बन्ध प्राप्त हो। यसमा चाहिँ हाम्रो बीएससी सिएसआइटी र बीसीए टोटल गरेर हाम्रो ग्रुप अन्तर्गतको कलेजमा चाहिँ हाम्रो 5वटा प्रोग्रामहरू रहेको छ। र एक बोनाफाइड टाइम हाम्रो बीसीए बाहेक सबै प्रोग्राम चाहिँ हाम्रो 48 48 सिट रहेको छ। बीसीएमा चाहिँ 35 सिट रहेको छ।
अनुभवी शिक्षकहरू, व्यवस्थित लाइब्रेरी, पाठ्यक्रमका लागि आवश्यक ल्याब, पारिवारिक वातावरण जस्ता विशेषताहरूले धेरै विद्यार्थीको रोजाइमा यो कलेज पढ्न सफल बनेको छ। सगरमाथा इन्जिनियरिङ कलेजले विद्यार्थीलाई विश्वविद्यालयले तोकेको पाठ्यक्रमको परिधिभित्र मात्रै सीमित गरेको छैन। विद्यार्थीको व्यावसायिक क्षमता अभिवृद्धिका लागि आवश्यक सिपमूलक तालिम, विश्वविज्ञहरूसँग प्रत्यक्ष अन्तर्क्रिया, विभिन्न कार्यशाला, गोष्ठी तथा प्रतियोगितामा सहभागिता गराउने उद्देश्यले सगरमाथा करियर सेन्टरको स्थापना समेत गरेको छ। यस कलेजले विद्यार्थीका रुचि र चाहना अनुसार विभिन्न अतिरिक्त क्रियाकलापहरूमा संलग्न गराउँदै व्यावसायिक क्षमता विकास तथा विद्यार्थीको आवश्यकता पहिचान गरी आवश्यक रोजगार तथा सिपमूलक तालिम समेत प्रदान गर्दै आइरहेको छ।
को करिकुलर एक्टिभिटिजमा चाहिँ हामीले बेसिकली चाहिँ बजार यो कर्पोरेट रिलेटेड ट्रेनिङ्सहरू हामीले चाहिँ एनुअल्ली नै हामीले चाहिँ थुप्रो IT companies र तपाईँको यो कन्सल्टेन्सिजहरूसँग हाम्रो एमओयु रहेको छ। उहाँहरूसँग चाहिँ हामी समय समयमा बस्छौँ र त्यो अनुसार उहाँहरूको अहिलेको मार्केटको डिमान्ड कस्तो छ त होइन, त्यो डिमान्डलाई फुलफिल गर्नको लागि हामीले चाहिँ टाइम टु टाइम एकदम ट्रेनिङ्सहरू पनि अपडेट गर्छौँ। यो चाहिँ सिलेबसमा चाहिँ हुन्न, त्यो बाहेक पनि हामीले विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा our provide गरेर चाहिँ हामीले फिल्ड स्पेसिफिक भनौँ न, आइटीलाई छुट्टै, सिभिललाई छुट्टै होइन, इलेक्ट्रोनिक्सलाई छुट्टै फिल्ड स्पेसिफिक हामीले ट्रेनिङ्सहरू चाहिँ प्रोभाइड गर्दै आएका छौँ। त्यसले पनि विद्यार्थीहरूलाई राइट आफ्टर तपाईँको कलेज लाइफ, जुन यो कलेजबाट कर्पोरेटसँग सम्म ल्यान्ड गर्नको लागि चाहिँ धेरै नै स्मुथ ल्यान्डिङको लागि धेरै नै हेल्पफुल भएको हामीले चाहिँ फिडब्याक पाउँछौँ होइन। अब त्यो बाहेक तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ हामीले बेसिकली हाम्रो सबै विभाग अन्तर्गत चाहिँ स्टुडेन्ट क्लब्सहरू रहेको छ। इलेक्ट्रोनिक्सको छुट्टै छ, कम्प्युटरको, सिभिलको छ, यता आइटीमा पनि छ। यी क्लब्सले चाहिँ हाम्रो यो एक्टिभिटिजहरू चाहिँ कन्डक्ट गर्छ। त्यसमा चाहिँ सिरिज अफ टक सेसन्सहरू, त्यसमा अब कलेजले चाहिँ उनीहरूलाई फेसिलिटी प्रोभाइड गर्छ, तर अरेन्जमेन्ट चाहिँ उनीहरूले गर्छ। त्यसमा के के इन्क्लुड हुन्छ भने तपाईँको गेस्ट टकहरू, वर्कसपहरू, सेमिनारहरू, कहिलेकाहीँ अब प्रोजेक्ट आइडिएसनको लागि अब अहिले मार्केटमा प्रोजेक्ट ट्रेन्डिङ के छ त हैन, कुन टाइटलमा अथवा कुन सब्जेक्टमा चाहिँ विद्यार्थीहरूले आफ्नो प्रोजेक्टलाई चाहिँ इनिसिएट गर्ने भन्ने कुराहरू पनि विद्यार्थीहरू अन्यलमा पर्छन्। त्यसको लागि चाहिँ हामीले कर्पोरेटबाटै एक्सपर्ट्सहरू बोलाएर चाहिँ यो प्रोजेक्ट आइडिएसनको लागि प्रोजेक्ट बुट क्याम्पहरू गर्ने, अनि बेला बेलामा क्लबले चाहिँ कम्पिटिसन्सहरू पनि गर्छ। यो चाहिँ इन्टर कलेज र इन्ट्रा कलेज दुइटै गर्छ। र हामीले चाहिँ त्यो गर्दा गर्दै यो सेलेक्टेड हाम्रो अब थुप्रो ठाउँमा चाहिँ यो कम्पिटिसन्सहरूमा चाहिँ हाम्रो स्टुडेन्ट्सहरूले भाग लिएर तपाईँको विनर पनि भएर आएको हामीले बेला बेलामा त्यो प्राउड मोमेन्ट पनि हामीले फिल गर्न पाएका छौँ। यो सबै एक्टिभिटिजहरू चाहिँ स्टुडेन्ट क्लबहरूले गर्छ, तर त्यो क्लब्सहरूको एडभाइजरी बोर्डमा चाहिँ डिपार्टमेन्ट हुन्छ, रेस्पेक्टिभ डिपार्टमेन्ट हुन्छ र कलेज म्यानेजमेन्ट हुन्छ। यसरी चाहिँ हामीले चाहिँ समग्रमा एउटा स्टुडेन्ट्सको ओभरअल डेभलपमेन्टलाई चाहिँ हेरिरहेको हुन्छौँ।
कलेजले त्रिभुवन विश्वविद्यालयले तोके अनुसार विद्यार्थीलाई छात्रवृत्ति पनि प्रदान गर्दै आइरहेको छ भने इन्जिनियरिङतर्फ महिलालाई प्रोत्साहन गर्न विशेष छात्रवृत्तिको व्यवस्था समेत गरेको छ। स्थापना कालदेखि नै इन्जिनियरिङ शिक्षाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आएको यस सगरमाथा इन्जिनियरिङ कलेजबाट पास आउट भएका दक्ष इन्जिनियरहरू विभिन्न प्रोजेक्टहरू मार्फत देश विकासमा योगदान पुर्याउँदै आइरहेका छन्।